हामी पटक पटक देखाउँदै आइरहेका छौँ, यो देशमा पैसा र पावर हुनेहरूका लागि ऐन कानुन फगत कागजमा मात्रै सीमित हुन्छ। नुवाकोटको रातमाटे गाविस 8मा त बन्दै गरेको पुलको काम नै रोकिएको छ। पिल्लर उठाएर राज्यको 4 करोड रुपयाँ लगानी भइसकेको पुल एउटा हाइड्रो पावर कम्पनीका कारण अवरुद्ध भएको छ। पुल निर्माण भएपछि सिद्धकाली पावर हाउसलाई अप्ठ्यारो हुने भन्दै पावर हाउसका सञ्चालकहरू पुल निर्माणको विपक्षमा लबिङ गरिरहेका छन्। तर स्थानीयहरू भने आफूहरूलाई वर्षौं नबनेको, सायद बन्ने सम्भावना पनि नभएको र बनिहाले पनि दशकौं लाग्ने देखिएको हाइड्रो पावर भन्दा पुल तत्काल आवश्यक परेको भन्दै हाम्रो कार्यालय आइपुगेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
नुवाकोट स्थित साबिकको रातमाटे गाविस र साबिकको बुधसिंह गाविस जोड्ने गरी त्रिशुली नदीमाथि गत वर्षबाट निर्माण सुरु भएको पक्की पुल अल्पत्र परेको छ। पुल निर्माणका लागि पिल्लर उठाउने काम सम्पन्न भए पनि अहिले भने पुल निर्माणको काम रोकिएको छ। सिद्धकाली पावर लिमिटेडले निर्माण गर्न लागेको जलविद्युतको कारण पुल निर्माणको कार्य सिद्धकाली पावर लिमिटेडले रोकेको भन्दै स्थानीयहरू हाम्रो कार्यालयसम्म आइपुगे। पुल निर्माणपछि हाइड्रो निर्माणमा समस्या हुने भएकाले सिद्धकाली पावर लिमिटेडले अवरोध खडा गरेको स्थानीयहरूको भनाइ छ।
सिद्धकाली हाइड्रो प्रोजेक्टले पुल निर्माण कार्य रोक्नु भन्ने आदेश भए अनुसार सडक विभागबाट, पुल विभागबाट उक्त पुल निर्माण गर्न रोक्नु भन्ने आदेश भएको हुनाले पुल रोकिएको छ। किन रोकियो भनेर हामीले सम्बोधन सोद्धाखेरि सडक हामीलाई सिद्धकाली हाइड्रो पावरले त्यो डुबानमा पर्छ, त्यो पुल निर्माण गर्नु उपयुक्त छैन र त्यहाँ आवश्यकता पनि छैन भनेर सिद्धकाली हाइड्रो पावरका सिओले रिपोर्ट गरेको हुनाले नबनाएको भन्ने चाहिँ हामीलाई पुल विभागबाट जानकारी हुन आयो।
पुल निर्माणको जिम्मा दिएको ठेकेदार कम्पनीलाई पुल किन रोकेको भन्दा हाइड्रो पावरको दबावको कारण भन्ने गरेको स्थानीयहरू बताउँछन्। पुल निर्माणको लागि पिल्लर उठाउने लगायत करिब 4 करोड मूल्य बराबरको काम भइसकेको जनाइएको छ। स्थानीयहरूले पुल निर्माण भएमा त्यस क्षेत्रका धेरै गाविस लाभान्वित हुने भन्दै विद्युत आयोजना भन्दा आफूहरूलाई पुल आवश्यक भएको स्थानीयको भनाइ छ।
प्रोजेक्टलाई अवरोध ल्याउनको निमित्त हामी किनभने जे खोजेको कुरो नपाएपछि त अब हामीलाई त के कुरा भयो र, हैन? प्रोजेक्ट नै चाहिँ भने त अन्तबाट ल्याएर नि बिजुली चलेको छ। अब राष्ट्रियताको निमित्त हेर्ने हो भने यो प्रोजेक्ट एकदम आवश्यकता हो क्या। तर हामी यहाँको यो जनमानसमा, हामी ग्रासरुटका यो घेरावालका उसमा हाम्रो चाहिँ निमित्त यो पुल जति चाहिँ महत्त्वपूर्ण प्रोजेक्ट हुँदैन।
साथै स्थानीयले पुल निर्माण तत्काल सुरु गराउनका लागि सङ्घर्ष समिति नै निर्माण गरी लागेका छन्। यो पुल बनै 4 गाविसका साथै नुवाकोटलाई धादिङसँग जोड्नेछ, जसबाट धेरै स्थानीयहरू लाभान्वित हुनेछन्।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हामीले पटक पटक सिद्धकाली पावर हाउसकी सीईओ पूजा दाहाल नेउपानेलाई फोन गर्यौं। नेउपानेले एकपटक फोन उठाएर कल ब्याक गर्ने पनि भन्नुभयो, न त उहाँको कल ब्याक, न उहाँले कल ब्याक गर्नुभयो, न हाम्रो फोन नै रिसिभ गर्नुभयो, न त केही समय अगाडि मैले पठाएको म्यासेजको नै उहाँले जवाफ दिनुभएको छ। तर हामीले यतिखेर यस विषयमा कुरा गर्न नेपाल सरकार सडक विभाग अन्तर्गत पुल सेक्टर 2 प्रमुख रामहरि पोखरेलज्यूलाई सम्पर्क गरेका छौँ। रामहरि सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नमस्कार, धन्यवाद।
हजुर, यो विशेष गरेर यो पुल निर्माणको विषयलाई सरले हेर्नुभएको छ। यस विषयवस्तुबारे हामीले केही बेर अगाडि जानकारी गराएका छौँ। यो के हो सर, यो पुल बन्नुपर्ने हो कि यो पुल रोकिनुपर्ने हो कि अथवा किन रोकिएको, यसबारेमा विस्तृतमा तर एकदम छोटकरीमा सकेसम्म समय बचाएर जवाफ दिनुहोस् न सर।
होइन, हाम्रो तर्फबाट त त्यस्तो रोक्ने कुनै कार्यक्रम होइन, होइन।
हजुर
अब यहाँ चाहिँ के रहेछ भने अब पहिले म अहिले भदौमा सर भएर आएको यसमा यो पुलमा अलिअलि हामीलाई हल्ला चाहिँ आएको थियो, तर खास आधिकारिक कुरा केही आएको थिएन।
हजुर हजुर हजुर
पछि चाहिँ यो सिद्धकाली पावर लिमिटेडले चाहिँ भदौ 25 को मिति, यही 73 भदौ 25 होइन, त्यो मितिमा चाहिँ राखेर चाहिँ उहाँले चाहिँ विद्युत विभागमा चाहिँ हाम्रो यो पुल निर्माण रोकी पाऊँ भनेर निवेदन दिनुभएको रहेछ।
हजुर हजुर हजुर
त्यो चाहिँ पत्र चाहिँ अहिले सडक विभागमा दर्ता हुन आएको रहेछ।
हजुर
अनि आउँदाखेरि चाहिँ मैले के भने अब यो बुझेर उहाँ सिओ पूजा दाहाल म्याडमै आउनुभएको थियो।
हजुर।
उहाँले चाहिँ के भन्नुभयो भने अब हामीले यो हाइड्रो पावर बनाउँदैछौँ, त्यस कारण तपाईँको डुब्छ यो, त्यस कारण तपाईँले यो पुल चाहिँ निर्माण रोकिदिनु पऱ्यो भनेर चाहिँ एउटा निवेदन दिनुभएको रहेछ। अनि उहाँ आफै आउनुभएको थियो सडक विभागमा होइन।
ए, उहाँ आफै आउनुभयो रोक्नुको लागि? हजुर
अनि त्यस पछि चाहिँ हामीले निर्माण व्यवसायलाई चाहिँ अहिले मौखिक रूपमा चाहिँ अहिले यो निर्णय नभएसम्म अगाडि नबढाउनु। अब यो फर्दर के हो डकुमेन्ट पनि मैले उहाँ म्याडमलाई भने तपाईँका डिजाइन ड्रइङ गरेर ल्याउनुहोस्, तपाईँको के के हो त, त्यो नहेरिकन त हामी केही गर्न सक्दैनौँ भनेर हामीले चाहिँ भनेको थियौँ होइन।
हजुर हजुर
र केही समय चाहिँ रोकेको थियो, तर अनि तत्कालै के भयो भने नि फेरि उहाँहरूले हो क्या उहाँहरूको लेटर प्याडमा देखिन्छ होइन।
हजुर हजुर
अनि एउटा अख्तियारमा फेरि एउटा उजुरी गर्नुभएको छ, यो चाहिँ हामीले भन्दा पनि सडक विभागले नरोकेको र यो चाहिँ रकमको दुरुपयोग हुन जाने भनेर चाहिँ उहाँ अहिले अख्तियारलाई पनि निवेदन पर्न गएर अनि अख्तियारले पनि हामीलाई चाहिँ यो बारे के भएको यो आवश्यक विवरण पठाउनु भनेर पनि पठाएको छ।
हजुर
त्यस कारण अब हामीले निर्णय नभइकन अख्तियारले पनि यता रोक्नु पनि हामीले काम पनि गर्न नसक्ने भयो होइन अख्तियारको कारणले होइन।
हजुर हो हो
अब यो डिसिजन नभइकन हामी काम अगाडि बढाउन नसक्ने भनेर चाहिँ मैले हामीले पब्लिकसँग कुरा भएको थियो होइन।
हजुर। तर यो पहुँच भयङ्कर राम्रो ठुलो पहुँच जस्तो देखियो नि यसको अर्थमा, किनभने तपाईँको बुझाइ भन्नाइबाट के बुझिन्छ भने त्यहाँ पुल निर्माण हुनुपर्छ, त्यो जायज छ, त्यो पुलकै लागि हो। र यो जुन हाइड्रो पावर कम्पनीले भन त विकासका पूर्वाधारहरूको विरोधी हामी होइनौँ, सरहरू पनि हुनुहुन्न होला, तर यो पर्टिकुलर केसमा चाहिँ के देखियो भने यहाँ पुल नै हुनुपर्दथ्यो, कसैले दबाब प्रभाव पार्नु हुँदैन भन्ने देखियो होइन सर?
हो छैन छैन होइन। अब त्यो हामीले त अब हामी पनि अब त्यो हाइड्रो पावर पनि बन्नु हुँदैन भन्ने त कुरा होइन होइन।
हजुर हजुर हजुर
अब यो किनभने त्यसको उहाँहरूको डिटेल डिजाइन ड्रोइङ नहेरिकन चाहिँ हामीले चाहिँ उहाँलाई के भन्नुभएको छ, 10 मिटर हाइट बढाइदिनु पऱ्यो भन्नुभएको छ क्या। पुल बनाउने हो भने 10 मिटर, तर हामीले चाहिँ एकतिर अब फाउन्डेसन बनाइसकेको छ, अब हामीले हाइट बढाउन सक्ने स्थिति नै हुँदैन कि।
हजुर हजुर हजुर।
अब
तर एउटा प्राइभेट कम्पनीसँग राज्य लाचार कसरी हुन सक्छ सर? एउटा अचम्मको कुरा।
हो त्यही सम्बन्धी चाहिँ अब मैले चाहिँ के भने मैले यसबारे अब ठोस डिसिजन केही दिन सक्दिनँ, त्यस कारण चाहिँ विभागको डिजी साहबसँगै बसेर कुरा गरौँ भनेर हिजो डेलिगेसन टोली हामी सँगै बसेर होइन, डिजी साहब हाम्रो महानिर्देशक ज्यूसँग पनि बसेर यसबारे छलफल भएको छ।
हजुर हजुर
उहाँले चाहिँ हाम्रो पब्लिकले पनि एउटा निवेदन दर्ता गर्नु भएको छ र हामीले चाहिँ फाइल उठाएर मन्त्रालयबाट के जे डिसिजन हुन्छ डिसिजन नहुन्जेलसम्म चाहिँ फर्दर काम अगाडि नबढाउने भनेर हाम्रो महानिर्देशक पनि त्यही आदेश छ, त्यही आदेश अनुसार हामीले काम गरिरहेको छौँ।
हजुर। हस्, धेरै धेरै धन्यवाद। हाम्रा धेरै दर्शकहरू हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ र दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, म सरलाई धन्यवाद दिन चाहन्छु। दर्शकहरूको चाहना, दर्शकहरूको प्रश्न, दर्शकहरूको चासो र दर्शकहरूको गुनासो अनुसार हामी सम्बन्धित निकायसँग लाइभ कुराकानी गर्ने कोसिस गर्दछौँ। यो हाम्रो कार्यक्रमको फर्मेट रहेको छ र यस विषयमा पनि हामीले सञ्चालकसँग पनि कुरा गर्न खोज्यौँ, हामीले मेसेजहरू पठायौँ र अहिले भर्खरै हामीले यहाँहरू समक्ष सम्बन्धित निकायको जस्ताको तस्तै जानकारी पनि लाइभ कार्यक्रममा प्रस्तुत गर्यौँ।